हामी त स्वर्गमा छौँ है साथीहरू, स्वर्गमा। स्वर्ग साँच्चीकै यस्तै हुने होला के।
जताततै फुलै फुल,
यसलाई गुराँसै गुराँस।
झ्याप्प परेको। ल हेर्नुहोस् त गणेश हिमाल। नेक्स्ट टाइम आउँदाखेरि टार्गेट हाम्रो यही हो नि त जीवन सर। मर्निङ है सर।
मर्निङ मर्निङ यार।
अब हामी बिहान सिनहरू देख्छ भनेर चाहिँ अब बिहान बिहान उठेको छौँ है। यो चाहिँ हामी गोङ्गामा बास बसेको छौँ। एकदम डाँडा काँडाले ढाकिएको एउटा टाकुरा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, पुरै हिमालहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ लाङटाङ हिमाल हो।
लाङटाङ।
अब हामी चाहिँ यताबाट जान्छौँ होइन अहिले?
यताबाट उ त्यो जस्ता हालेको छ नि, त्यहीबाट जाने हो।
हजुर।
अनि त्यहाँ एउटा चौर छ होइन, त्यो चौरबाट सिधै माथि गएपछि त्यही फिकुरी।
फिकुरी भनेपछि
ए के समयमा पुग्छ? हामी चाहिँ अब फिकुरीतर्फ लाग्दैछौँ। आज चाहिँ हामीलाई आधी बाटो भए पनि हाम्रो दाइले सहयोग गर्दै हुनुहुन्छ। हाम्रो साथमा जीवन सर।
फिकुरी
दाउराहरू थन्काउने ठाउँ हो तपाईँहरूकै हो?
हजुर, दाउराहरू यस्तो चोयाहरू राख्नु।
ए ल, ए कालिज हो, उडेर गयो है। ए योभन्दा पछाडि सिंहलाई
त्योभन्दा सिँगो
है हाम्रो बिहान गएको फिकुरी यात्रा हुँदैछ।
थाके पनि हाम्रो छुट्टै महसुस, छुट्टै आनन्द भइरहेछ। रुखको डिजाइन पनि कस्तो कस्तो के, बुढो बुढो भएर होला है रुख पनि। ए यो बर्खामा ताल जम्ने रहेछ। ए यसले चोपचेत
यसलाई चोपचेत भन्छ। अनि त्यसलाई थाक्ले पो भन्छ होइन। त्यहीबाट अलिकति उकालो त्यो दाहिनेपट्टि राख्नुपर्छ, त्यहीँ फिकुरी त्यही हो।
त्यही माथि।
ए यताबाट सिधै जानुहोस्।
ए उ त्यो बनै वन
त्यो बनायो भने यो वनभित्र बाटो छ नि, त्यो सिधै त्यो चौरमा निस्किन्छ। जसले चोक ठाउँ होइन, त्यही बारेको छ नि, त्यही हो, त्यही कुनाबाट त्यही गहिरो गहिरोमा छ।
त्यो चौ
अनि
ए
त्यो काठले
यतापट्टि देब्रापट्टि नलाग्ने, यता दाहिनेपट्टि लागेर देब्रापट्टि नलाग्नु, देब्रापट्टि लाग्यो भने उता भाल्चे पो पुग्छ फेरि।
दाहिनेपट्टि लाग्ने।
ए फेरि हामी 9-10 बजीतिर आइपुगिन्छ होला, त्यही बेला भेटौँला है दाइ।
त्यसो हो। हुन्छ हुन्छ हुन्छ
ल ल धन्यवाद दाइलाई है त।
ल ल दाइ धन्यवाद है।
अब त्यहाँ भेटौँला।
ल ल नि सर,
ल हस्।
नहोला
गइन्छ नि।
मजाले गइन्छ साथी।
ल हेर्नुहोस् त त्यो डाँडामा है हिउँ परेको छ अझै पनि, वरिपरि डाँडाले घेरेका लडिराखेको है रुख पनि। ओहो my God, wait. ए ल हेर्नु
धेरैभन्दा धेरै वर्ष अगाडिको रुखहरू भएर हो।
त, ए यस्तो नि बनाउँदो रहेछ है काठ।
यहाँनिर त खतरा है। ओहो
मिसिनले मिसिन ए
मेसिनले होइन, बन्चराकै भरमा हो यो।
यो सबै आमा
मेसिनले होइन नि, यहीँको पुरा।
यो कसरी काट्यो त यो?
त्यो चाहिँ मेसिनले काट्छ होइन, अहिले पहिलाको चाहिँ उसले अहिले त, तर यो उस तासेको चाहिँ बन्चरले नै हो।
हो ए ऊ त्यो त्यसको पाटो है साइडको। उहो है काठको माथि काठ, काठको माथि काठ, हेर्नु न यत्रो बाबा लु हेर्नु त है। यस्तै छ उकालो उकालो, अनि तेर्सो तेर्सो पनि छ अरे, बोल्न सकिँदैन कि हिँड्ने बेलामा। ल हेर्नुहोस् है यो भित्तामा अझै पनि ढकमक्क लाली गुराँस। र उकालो गइसकेपछि अब एउटा चौर आइपुग्छ। चौरपछि हामी अलिकति केही माथि पुगेपछि चाहिँ त्यो सिङ्ला फिकुरी भन्ने ठाउँ आउँछ। हाम्रो चाहिँ यहाँ दाइ बस्नु हुँदो रहेछ यो ठाउँमा। ए दाइ तपाईँको नाम त?
मेरो नाम त धनागाले हो।
धनगाले। को को बस्नुहुन्छ नि यता?
यो त म एक्लो मात्रै हो, यो त गोठो हो है।
ए आलु, ए जडीबुटी।
जडीबुटीहरू हुन्छ कि भनेर यसो हेरेर, जडीबुटी हुन्छ कि भनेर हेरेको।
जीवन सर यहाँ त जडीबुटी रोप्नु भएको रहेछ। आउनु आउनु, खाजा खाने ल आउनु। ओहो सर बास्ना, आउनु आउनु। छोके छोके तेम्बेला भल्देन मे लेम्बेक्ला।
मौसमले चाहिँ 8-9 बजी के नङ्गौला पछाडि के।
के के मिसाउनु भएको छ?
अदुवा लसुन खुर्सानी। यो हाम्रो साथी अलिक खन्चुवा छ, यो खन्चुवा साथीलाई अलिकति
बढी नै खानुपर्छ मलाई, म जे पनि मुखमा हालिहाल्छु नि त।
ए ल आनो।
ए
ए तपाईँ निमा गोर्खी भयो
ए त्यो नाम चाहिँ बम्जी हो। अनि यहाँ यस्तोमा आउँदो रहेछ नि चराको गुट। ओइ यहाँ छ ए जीवन सर।
है, हो र?
ओ अन्डा अन्डा अँ चराको गुट है।
ओहो, फिकुरी जाँदै गर्दा है साथीहरू है, फिकुरी पुग्न लाग्दाखेरि है यो।
ऊ ऊ ऊ त्यहाँ हेर त, ऊ रुखमा टटर टटर गरिरहेछ।
अब हामी फिकुरी पुग्नै लाग्यौँ। फिकुरी पुग्नै लाग्दाखेरि चाहिँ त्यो चारैतिर फुलै फुल छ, सेतो गुराँस, के अरे पिङ्क कलरको गुराँस, त्यसपछि रातो पनि अलिअलि थियो, रातो चाहिँ यहाँ चाहिँ छैन, अलि तल रहेछ है।
फोटो सेसन पनि गरेँ। यो सेतो, यो
यो पिङ्क।
Pink colour.
साथीहरू, हामी नेपालीहरू लाली गुराँस हेर्नको लागि भनेर कति कति टाढा चाहिँ दुःख गरेर खर्च गरेर गइरहेको हुन्छौँ, तर त्यो पर्दैन। हेर्नुहोस्, यो नुवाकोट जिल्लाको किस्माङ गाउँपालिका फिकुरी पुग्नै लाग्दाखेरि त लाली गुराँस रातो, सेतो अनि चाहिँ पिङ्क कलरको विभिन्न थरीको 360 भ्युजमा देख्न पाइन्छ। हेर्नुहोस्, यति नजिक चाहिँ हेर्न पाइन्छ मजाले। दिनभर यो लाली गुराँस हेरेर चाहिँ समय के अरे बितेको थाहा नै नहुने रहेछ। यहीँ मात्रै बसिरहँ जस्तो लाग्ने के, एकदम रमाइलो ठाउँ छ।
लास्टै उकालो चढ्यो है। यो अलि उकालो चढेपछि फुल रङ्गी चङ्गी बिरङ्गी, आहा।
हामी त स्वर्गमा छौँ है साथीहरू, स्वर्गमा। जाउँ लागेको थियो।
टच गरेर स्पर्श गरेर एकदम सुमसुमाउन पाउँदाखेरि कति रमाइलो हुन्छ होइन गाइज। आनन्द, यति आनन्द आउँछ कि सायद स्वर्गमा पनि पाउँदैन होला।
हामीले लाली गुराँस धेरै थरी देख्यौँ। अब रातो त देखेकै हो, सेतो पनि देखियो, अनि सेतोमा पिङ्क मिसिएको पनि देखियो। यो चाहिँ सेतोमा पर्पल पर्पल मिसिएको छ हौ। हामीले यो फिकुरी आउँदाखेरि धेरै थरी लाली गुराँसहरू देख्न पाइयो क्या आज। त्यही भएर आज यो चाहिँ साथीहरूलाई नदेखाइकन मलाई चाहिँ मनमा चाहिँ शान्ति नै भएन।
साथीहरू नजिकबाट धुपी स्पर्श गर्नु भएको छ कि छैन? यही हो धुपीको बोट। बजारमा हामी पूजापाठमा युज गर्छौँ नि, धुप बाल्छौँ नि, यही हो है। अब हामी चाहिँ फिकुरी डाँडाको दृश्य भएको ठाउँतिर आइपुगेको जस्तो छ। यो होइन, कस्तो मकमक बास्ना आएको थियो होइन? यो होला के, यो पात झरेको छ नि, यिनीहरू होला के,
राम्रो बास्ना आएको है,
यो हो यहाँ। ल ए रहेछ, कस्तो यो इन्ट्री गरेदेखि होइन,
क्या मिठो बास्ना है।
यो एरियामा,
लाली गुराँसको बोट हेर नि, त्यो तल रातो हेर त। अनि यो रातोहरू, यो पनि पुरै रातो पनि छैन कि, यो फेरि फुल फुल्न बाँकी रहेछ यहाँ त।
यो ठाउँमा। अच्छा, ए कोपी,
फुल्दै गरेर रहेछ क्या, यो हाइटमा हो नि त, ऊ जम्मै फुल्न थाल्यो हो कि। अब यो चाहिँ जेठमा आउनेलाई पनि फुल हेर्न पाइन्छ।
ल है, ए यो ठाउँमा आउनलाई चाहिँ यो पुरै धुपी होइन त सर?
पुरै धुपी हो।
ल ल
आज सिङ्लामा गएको भए साथी पागल हुने रहेछ।
ल
फिकुरीमा यतिको हिउँ देख्दाखेरि पनि साह्रै रमाइलो लागिरहेको छ उसलाई।
है, हिउँ यति बाँकी रहेछ। मैले चाहिँ हिउँमा एकछिन खेल्न पाएँ है साथीहरू। यता नि आउनु है, यहाँ नि आउनु हिउँ। ओए मेरो त जुत्तो भिज्यो। फाइनल्ली हामी फिकुरी डाँडा आइपुगेको छौँ। यहाँ चाहिँ पूजा हुने गर्छन्।
This is फिकुरी। 1 2 3, ल 2 3।
2 3 ल
ल हामीले मनले चाहेको भनेको सबैको राम्रो होस्, कसैको नराम्रो नहोस्।
ट्राभल गर्ने हो हाम्रो चाहेको भनेको। अहिले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ हाम्रो जीवन सरले है। मेरो पहिल्यैदेखिको दोस्ती, कति वर्ष अगाडिकै दोस्ती क्या, सानैदेखि अनि दोस्ती हो।
10-15 वर्ष अगाडिको यो कार्यक्रमको गाइड चाहिँ मै हो।
सुन्नु न, यसरी परिक्रमा गर्ने ल।
ए अड्क्यो नि त मेरो साथी।
ए अड्क्यो, ए ल परिक्रमा गर्छौँ। ए घन्टी हो यो,
ल घन्टी देशभरि घन्टी बज्ने क्रममा अब यहाँ पनि हामी बजाइदिउँ भनेको, यहाँ डल्लो घन्टी रहेनछ,
घन्टी छैन रहेछ। ल ठिक छ ठिक छ, फेरि घुमाउँ घुमाउँ। एक फन्को, कति फन्को घुम्नुपर्छ सर?
3 फन्को। हामी उल्टो घुम्यौँ साथी, राइटबाट यताबाट घुम्नुपर्ने।
ए ए हो हो हो, ल पख्नु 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 पख्नु, माफी पाउँ है।
सरी, ल माफ पाउँ। ल हामी 3 फन्को भयो है।
तिन फन्को भयो,
हामी दुईजनाको चाहना भनेको चाहिँ बाँचुन्जेल चाहिँ हामी नेपाल घुम्ने भन्ने हो, मरेर के लानु छ र साथी हो, एक बारको जुनी हो। गत वर्ष बनाएको नयाँ छोर्तेन छ हो, हामी त्यहाँ चाहिँ जान्छौँ।
छोटिन्छ है। हामी चाहिँ अब तलतिर लाग्दैछौँ। होमस्टे पनि बनाएको छ बस्नको लागि, तपाईँहरू आउनुहुन्छ भने।
धर्मशाला बनाइदिएको छ, टेन्ट चाहिँ बोक्नु पर्दैन, अलिअलि खानेकुराहरू र के अरे चाहिँ पानी चाहिँ ल्याउनु पर्छ।
जुन तपाईँहरू यो ठाउँमा आउनुहुन्छ भने कहाँ बस्ने, यस्तो खुल्ला ठाउँमा पानी पर्छ, त्यस्तो लाग्छ भने अब तपाईँहरू चिन्ता लिनु पर्दैन है। ल हिउँको डल्लो है। ओहो आछु हात दुख्यो, मेरो हात चिसो भयो। ल
चुलो पनि ठिक्क बनाइरहेको छ टोलीहरूले।
ए दाउरा।
यहाँ दाउराहरू पनि छ, सुत्ने ठाउँ पनि राम्रै छ अब होइन। अब
यहाँ चाहिँ शौचालयको व्यवस्था पनि रहेछ, हेर्नुहोस् त, दायाँ बायाँ फोहोर हुन्छ भनेर। ल यो सर सुन्नु न, यो पर्पल कसलाई मनपर्छ खास भन्ने हो है?
मिसिएको छ यो चाहिँ। पर्पलले चाहिँ लेडिजहरूलाई मनपर्छ धेरै जस्तो।
लेडिजलाई। यो लेडिजलाई होइन एक थुङ्गा टक्क टिपेर दियो भने होइन, आहा मेरो लागि, घरको बुढी चाहिँ फेरि
अर्को गर्लफ्रेन्ड पट्टिन्छ हौ एउटा। लाली गुराँसको राजधानी छ है, हेर्नुहोस् है कुन कलरको हेर्ने तपाईँ। यो पुरै एरिया चाहिँ लाली गुराँसको राजधानी छ है यहाँ चाहिँ, हाम्रो फिकुरीमा है यो चाहिँ।
गाह्रो भयो है। यो गन्धले अड्केको अड्केकै भयो। ल ओइ यो मन त मेरो नेपाली हो।
नेपाली हो।
ल फुल।
निमा सधैँ भयो निमा त
ए सधैँ नै शुभ। अनि तपाईँले एक्लै बस्न डर लाग्दैन यो ठाउँमा?
तिनीहरू आनिदियो उपासमा छ
ए
यहाँ तिनीहरू त अब राङसेङरी खबिरा भा
यहाँ चाहिँ लम्बु दाई बस्नुहुन्छ, उहाँ चाहिँ एक्लै बस्नुहुन्छ।
जीव
बस्नुहुन्छ?
सेवा मिन बिहा
ए ताबा ताबा यो चाहिँ ए
ब्लू कलर
खाबे।
आमामा धनाइले
हामी चाहिँ
ल बाबु
काट्नु थुबौँ भयो।
दोलो ज्याको थुप्दे
ए अझ बजारलाई रङ पर्छ नि जो
याम सेदा के
वाउ,
ताजिङ ताके बा थुमा
खतरा नि।
गजबले
तर टम्जे चाहिँ के
काउले
अब एक फुर्छ डेन्जर छ।
एकदम गजब छ खुर्सानी,
आयो।
सिस्नो ढिँडो छ है त।
सिस्नो ढिँडो छ है साथी।
अब गङ्गा भन्ज्याङ टाटा बाई बाई केही समयको लागि। ल है साथीहरू, किनलाई साथीहरूलाई हामीले रमाइलो रमाइलो।